नमस्कार, म गोविन्द थापा। छक्कै परिने, अचम्म लाग्ने, आश्चर्य लाग्दो आतंकवादी हमला लेबनानमा भएको छ। लेबनानमा हजारौं मानिसको खल्तीमा भएको पेजर विस्फोट गराइएर गरिएको आतंकवादी हमला बारेमा पक्कै पनि तपाईहरूले अवश्य सुनिसक्नु भएको छ। यो भिडियोमा म त्यो घटनाको विवरणमा जाँदिनँ। त्यसले पार्ने प्रभाव र घटनाको प्रकृतिको बारेमा चर्चा गर्नेछु। विज्ञान प्रविधिले मानिसको जीवनमा सुविधा नै सुविधा दिएको छ, तर अब सुविधा मात्र पाइने युग सकिएको छ। सुविधा भन्दा धेरै असुरक्षा दिएको अहिले महसुस गर्न थालिएको छ। प्रविधिको प्रयोग अब जोखिमपूर्ण भएको छ। को कति बेला कुन प्रविधि र साधन प्रयोग गर्दा गर्दै मारिन सक्छ भन्ने टुङ्गो भएन। जहाँ युद्ध छ त्यहाँ असुरक्षा हुने नै भयो, त्यहाँका मानिसहरू असुरक्षित छन्। तर जहाँ युद्ध छैन त्यहाँका मानिस पनि सुरक्षित महसुस गर्न सक्ने अवस्था भएन। मानव समाजको प्रगति भइरहेको छ कि अहिले मानव समाजको दुर्गति भइरहेको छ, यो प्रश्न गम्भीर भएको छ। विश्वमा आजसम्म भएका आतंकवादी आक्रमणहरूमध्ये सबैभन्दा आश्चर्यजनक आक्रमण मैले यसलाई मानेको छु, अर्थात् यो पेजर विस्फोटलाई मानेको छु। विश्व अब पुरै परिवर्तन हुनेछ। पहिलो र दोस्रो विश्वयुद्धले विश्वमा ठुलो परिवर्तन ल्यायो। म यसलाई फेरि दोहोऱ्याउँछु, पहिलो र दोस्रो विश्वयुद्धले विश्वमा ठुलै परिवर्तन ल्यायो। विश्वमा आजसम्म भएका आतंकवादी आक्रमणहरूमध्ये यो सबैभन्दा आश्चर्यजनक आक्रमण मैले मानेको छु, किनभने विश्व अब पुरै परिवर्तन हुनेछ। पहिलो र दोस्रो विश्वयुद्धले विश्वमा ठुलो परिवर्तन ल्यायो। जापानको हिरोसिमा र नागासाकीमा भएको आणविक बम आक्रमणले विश्वलाई बदल्यो। यी घटनाले जति नै ठुलो प्रभाव पेजर आक्रमणले भविष्यको विषयमा पार्ने मेरो ठहर छ, मेरो आकलन छ। अमेरिकाको ट्विन टावरमा सन् 2001 मा भएको आतंकवादी हमलाले यो विश्वमा ठुलै उथलपुथल ल्याएको थियो। त्योभन्दा कैयन ठुलो प्रभाव लेबनानमा भएको आक्रमणले पार्ने मैले महसुस गरेको छु र मैले ठानेको छु। केही दिन अघि भएको पेजर आक्रमणको समाचार सुनेर तपाईहरू पनि छक्कै पर्नुभयो होला। म अझ महाछक्क परेँ। नेपालको राजनीतिकबारे केही बोलौँ भनेर योजना बनाउँदै थिएँ। पेजर आक्रमणको समाचार थाहा पाएपछि मेरो योजना बदलियो, किनभने लेबनानमा भएको पेजर आक्रमण सामान्य घटना होइन। यसले पुरै विश्वलाई प्रभाव पार्नेछ। विश्वभरिका मानिस र हामी नेपालीको दैनिक जीवनलाई पनि प्रभाव पार्नेछ। पेजर आक्रमणको बारेमा म केही संक्षिप्त जानकारी दिन्छु, त्यसपछि यो घटनाको बारेमा आफ्नो विश्लेषण सुनाउँछु। मेरो पुस्ताका मानिसले पेजर चलाएका छन्, तर नयाँ पुस्ताका लागि भने पेजर नौलो हो। मोबाइल फोन आउनु अगाडि पेजर थियो। यसमा अलिक फरक ढङ्गले पेजरलाई प्रयोग गरिन्थ्यो। यसमा भोइस कल गर्न मिल्दैन थियो, तर म्यासेज गर्न मिल्थ्यो र म्यासेजलाई हामी हेरेर केही समयपछि, केही दिनपछि फर्काउँथ्यौँ। यसले केही सहजता ल्याएको थियो। लेबनानमा हिजबुल्ला समूहले आफ्ना सदस्यहरूलाई पेजर बाँडेको थियो। यसको मतलब अलिक सुरक्षित अहिलेको टेक्नोलोजीको विकासमध्ये पेजरलाई मानेर उहाँहरूले पेजर सञ्चालनमा ल्याएको थियो, पेजरलाई प्रयोग गरिरहेको थियो। फोन चलाउँदा इजरायलले ट्र्याक गरेर त्यहाँ अप्ठ्यारो पार्न सक्छ या हिजबुल्लालाई मार्न सक्छ भनेर हिजबुल्लाले पेजर बाँडेको र पेजरलाई प्रयोग गरिरहेको थियो। तपाईहरुलाई थाहै छ, इजरायलको विरुद्ध लेबनानको हिजबुल्लाहले युद्ध छेडिरहेको छ। इजरायललाई प्यालेस्टाइनको हमास, म यसलाई अलिकति दोहोऱ्याउन चाहन्छु, इजरायललाई प्यालेस्टाइनको हमास, यमनको हुथी र लेबनानको हिजबुल्लाहले आक्रमण गरिरहेको छ। यो निरन्तर केही समय, केही वर्ष अगाडिदेखि चलिरहेको छ। इजरायलले पनि विभिन्न तरिकाले त्यहाँ आक्रमण गरिरहेको छ, त्यो समूहलाई आक्रमण गरिरहेको छ। लेबनानमा गत मङ्गलबार हजारौं मानिसले बोकेको पेजर अचानक एकैपटक विस्फोट भयो। हजारौं घाइते भयो भने कैयनको ज्यान गएको छ। पेजर बाहेक वकीटकी, सोलर र अन्य केही विद्युतीय सामान पनि विस्फोट गराइएको छ। हिजबुल्लाहले प्रयोग गर्ने पेजरमा पहिले नै षड्यन्त्रमूलक तरिकाले सूक्ष्म बम फिट गरिएको पुष्टि भएको छ। यसरी एक साथ हजारौं मानिसको खल्तीको पेजर विस्फोट गराउन कसरी सम्भव भयो? यस बारेमा आगामी दिनमा छानबिन होला, हामीले पनि थाहा पाइएला। जे भए पनि यो असाध्य रहस्यमय र चकित पार्ने घटना भएको छ। विश्व आतंकित छ। पेजर विस्फोटमा जिम्मेवार को हो भन्ने अहिलेसम्म औपचारिक पुष्टि भएको छैन। अर्थात् पेजर विस्फोटको जिम्मा कसैले लिएको छैन। हिजबुल्लामाथि हमला भएको हुनाले यसमा इजरायलकै हात भएकोमा शङ्का छैन। यति गहिरो र चतुर षड्यन्त्र मलाई लाग्छ इजरायल बाहेक अरूले गर्न सम्भव छैन र अरूले गर्न सक्दैन भन्ने पनि प्रष्ट छ। पेजर विस्फोटका लागि अति उन्नत प्रविधि चाहिन्छ। यस्तो प्रविधि इजरायलले नै विकास गर्न सक्छ र इजरायलले विकास गरिरहेको छ। इजरायलले यस्ता विस्मयकारी घटना विगतमा धेरै पटक गरिसकेको छ। यस्ता कुनै पनि घटनाको जिम्मेवारी इजरायलले लिँदैन। तर सबैले के बुझ्न सक्नुपर्छ र के बुझ्छन् भने इजरायल मौन बसे पनि उसैले नै घटना गराएको हो र पेजर घटनाका पछाडि पनि इजरायल र उसको गुप्तचर संस्था मोसादको हात भएकोमा शङ्का छैन। कुनै पनि देशले जिम्मेवारी नलिएको र कुनै पनि समूहले जिम्मेवारी नलिएको घटना भएको हुनाले यसलाई आतङ्कवादी हमला नै मान्नुपर्छ। अर्को कुरा के भने यो आक्रमण निहत्था मानिस विरुद्ध गरिएको छ। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु, यो आक्रमण निहत्था मानिस विरुद्ध गरिएको छ। निहत्था मानिस विरुद्ध गरिने आक्रमणलाई नै आतङ्कवादी भन्नुपर्छ र निहत्था विरुद्ध गरिने आक्रमणलाई आतङ्कवाद नै भन्नुपर्छ। पेजर आक्रमणले के प्रष्ट भयो भने सर्वसाधारणका दैनिक जीवनको अहिले अभिन्न अङ्ग बनेको मोबाइल फोन, ल्यापटप, घडी आदि वस्तुहरू केही पनि सुरक्षित छैनन्, मलाई यस्तो लाग्छ। अहिले घर घरमा प्रयोग हुने स्मार्ट बिजुली बल्ब, सीसी क्यामेरा तथा यस्ता उपकरण अर्थात् विद्युतीय उपकरण पनि कुनै पनि प्रयोग गरेर मान्छे मार्न सकिने भयो भन्ने म्यासेज यो पेजर विस्फोटले दिएको छ। कस्तो अचम्म जमाना आयो। बाँच्नुपर्छ, अनेक देखिन्छ भन्छन्, देखिँदैछ, तर यहाँ त बाँच्नै गाह्रो पर्ने युग आयो। किनभने हामीहरूले दैनिक प्रयोग गर्ने चिजले नै हामीहरूलाई असुरक्षा दिइरहेको छ। अर्थात् दैनिक प्रयोग गर्ने चिजबाटै हामी सुरक्षित महसुस गर्न सकिरहेको छैनौँ। मलाई के लाग्छ भने पेजर आक्रमणसँगै विश्व अति प्रभावित हुनेछ। अब हवाई यातायात पनि सुरक्षित रहेन। सानो डिभाइस प्रयोग गरेर विमानमा आतङ्कवादी आक्रमण गर्न सकिने भयो। आगामी दिनमा विमान कम्पनीहरूले सुरक्षा जाँचमा घन्टौँ खर्च गर्नुपर्ने भयो, ठुलो मात्रामा रकम खर्च गर्नुपर्ने भयो। विश्वभरिका विमान कम्पनीहरूले यात्रुलाई अहिले पेजर र वकीटकी बोक्न निषेध गरिसकेका छन्। जतिसुकै सुरक्षित भनिएको ठाउँ पनि अब असुरक्षित भयो, सुरक्षित रहेन। किनभने मानिसले आफूलाई मानिसबाट सुरक्षित राख्न सम्पूर्ण ध्यान लगाउनु पर्ने भयो। मानिसबाट मानिस पहिले पनि असुरक्षित थियो, अब झन असुरक्षित भयो। यो पेजर आक्रमण तपाईहरुले जे देख्नुभयो त्यसबाट मलाई लाग्छ, पेजर आक्रमण तपाईहरुले जे देख्नुभयो त्यसबाट मलाई के लाग्छ भने अब युद्धको तौर तरिका पुरै परिवर्तन हुने भयो र पुरै परिवर्तन भएको छ। युद्धमा टेक्नोलोजीको प्रयोग व्यापक हुने भयो। युद्ध र मानिस मार्नका लागि जसरी प्रविधि विकास गरिँदैछ त्यस्तो मेहनत मानिसले मानिसलाई बचाउने प्रविधिको विकासमा लगाउने हो भने विश्व र मानव समाज अर्कै हुने थियो, आनन्दित मानव समाज बन्ने थियो, सुखी मानव समाज बन्ने थियो। तर हामी सूचना प्रविधिमा क्रान्ति भयो भन्छौँ, तर सूचना प्रविधिको उपकरण प्रयोग गरेर हजारौं मानिसलाई भौतिक रूपमा आक्रमण गर्न सकिने रहेछ। सूचना प्रविधिले मानिसको दिमागमा मात्र आक्रमण गर्न सक्छ भनिन्थ्यो। म यसलाई फेरि रिपिट गर्न चाहन्छु, म फेरि दोहोऱ्याउन चाहन्छु। सूचना प्रविधिले मानिसको विकासमा, सूचना प्रविधिले मानिसको दिमागमा मात्र आक्रमण गर्न सक्छ भनिन्थ्यो। अब त भौतिक रूपमा आक्रमण गरेर मार्न सकिने प्रश्न भयो। यो अत्यन्त चिन्ताजनक कुरा हो। यो कुरा सुनेर म केही दिनदेखि राम्रोसँग निदाउन पनि सकिरहेको छैन। मलाई के लाग्छ भने पेजर आक्रमणपछि विश्व नयाँ युगमा प्रवेश गरेको छ। युद्ध र हिंसाको नयाँ युग सुरु भएको छ। आतंकवादले नयाँ युगमा प्रवेश गरेको छ। अत्यन्तै चिन्ताजनक युग सुरु भएको छ। अतीतमा पाखुरे बल प्रयोग गरेर व्यक्ति र समाजलाई नियन्त्रण गरिन्थ्यो। अब प्रविधिको प्रयोगले मानिस र समाज नियन्त्रण गर्न सजिलै सकिने भयो। विगतमा युद्धमा बन्दुक बम प्रयोग हुन्थ्यो। अब तपाईले खल्तीमा बोकेको ग्याजेट या सानो उपकरण नै बमका रूपमा प्रयोग हुने भयो। सूचना प्रविधिका कारण व्यक्तिगत गोपनीयता केही पनि बाँकी थिएनन्, हामीहरूले बुझिरहेका थियौँ। हामीलाई आफ्नो या आफ्नो परिवारका सदस्यका बारेमा जति थाहा छ त्योभन्दा धेरै गुणा बढी गुगल, फेसबुक, अहिले प्रयोग हुने टिकटक, इन्स्टाग्रामलाई थाहा छ। हाम्रो सम्पूर्ण गोपनीयता आइफोन र एन्ड्रोइड फोनसँग छ। अब मानिसको भौतिक ज्यान पनि प्रविधिको हातमा गयो। कुनै देशको गोप्य कालो कोठामा बसेर विश्वको कुनै पनि ठाउँका मानिसलाई एकैछिनमा सजिलै मार्न सकिने भयो। लेबनानमा भएको पेजर आक्रमणको जति निन्दा गरे पनि कम हुन्छ। हामीले जति निन्दा र भर्सना गरे पनि टेक्नोलोजिकल वारफेयरको प्रतिस्पर्धा सुरु भइसकेको छ। दोस्रो विश्वयुद्धपछि विश्वमा आक्रमण आणविक हतियारको प्रतिस्पर्धा सुरु भएको थियो। पेजर आक्रमणको घटनापछि विश्व औपचारिक रूपमा टेक्नोलोजी वारको चरणमा प्रवेश गरेको मलाई लागेको छ। अब विश्वमा मानिसको जीवनलाई कसरी सहज, सुरक्षित, सुविधाजनक बनाउने भनेर जति टेक्नोलोजीको विकास गरिनेछ त्योभन्दा धेरै मानिस मार्ने टेक्नोलोजीको विकास हुनेछ। विश्वको अवस्था विकराल बन्दै गएको छ। दक्षिण एसियाको आकाशमा पनि कालो बादल मडारिएको हामीले देख्न सक्छौँ। यो बादल पश्चिमबाट आएको पनि देख्न सकिन्छ। पश्चिमी कालो बादल नेपालको आकाशमा पनि पस्दैछ। तसर्थ नेपाल र नेपालीले सतर्क हुनुपर्ने बेला आएको छ। लेबनानमा गरिएको विध्वंस त्यहाँ मात्र सीमित हुन्छ भन्न कसरी सकिन्छ? मलाई त त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने नेपाल जस्तो विपन्न र सोझो सिधा देश पनि पश्चिमी वायुबाट झन खतरामा परेका छन्, त्यसैले झन होसियार हुनुपर्छ। पेजर आक्रमणपछि उत्पन्न हुने विश्व परिस्थिति बारेमा म आगामी दिनमा पनि आफ्नो विचार राख्नेछु। अहिलेलाई चाहिँ म यतिमै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।